तँसँग के अप्सन छ पढ्न बाहेक?
मलाई फ्रीस्टाइल आउँछ।
पढ्न बाहेक के अप्सन छ त? फुटबल फ्रीस्टाइल आउँछ ल त, फुटबल खेल्न देखाउँछस्?
भाइ, नेपालको इन्टरनेसनलमा छिर्छु म।
मुख हेराएको हेराइ त भने त हजारौँ हुन्छ, हजारौँ के लाखौँ हुन्छ। Hey guys, welcome to my new vlog. त गाइस, अहिले त म घर आइसकेको छु। अनि त्यही घर आउने बित्तिकै मैले यहाँ के हेर्नु पर्दैछ यार, यहाँतिर एउटा खरायोको बच्चा हो कि माउ हो, बिचरा कुकुरहरूले टोकेर मारिदिएछन् त्यसलाई चाहिँ बिचरा। अहिले त यहाँ पानी पनि परिरहेको छ। अनि पानीमा भिजी पुरा हिलो नै हिलो भइरहेको छ रोडै। अनि त्यो खरायोको बच्चा पनि अब के हो यार, कसले कसको खरायोको बच्चा होला, कुन कुकुरले मार्यो यस्तो मार्नु हुँदैन थियो, मारिदियो। दादा चाहिँ हाम्रो प्यारो दादा चाहिँ यहाँ पढिरहेको छ। मम्मी चाहिँ अहिले यहाँ ढिँडो बनाउँदै हुन्छ गाइस। ढिँडो आफ्नो जिउको लागि, आफ्नो बडीको लागि एकदमै राम्रो हो। बाबा त हेट भन्दै हुन्छ। ढिँडोसँग चाहिँ यहाँ मुन्टाको तरकारी, दाल अनि भात। यसको लागि यहाँ हामीहरूले जहिले पनि ढिँडो खानुपर्छ। ढिँडो खायो भने शक्ति आउँछ। भात जति खायो त्यति शक्ति आउँदैन गाइज। भातभन्दा राम्रो ढिँडो हो। हजुरहरू पनि ढिँडो खानु होला। यसको लागि मलाई लाइक र सब्सक्राइब गरिदिनु होला। हे हे। आमा त यहाँ बसिराख्नु भएको छ। आमा, हजुरको पहिले साथीहरू हुन्थ्यो, साथीहरू
हजुर। मेरो छन् धेरै साथी, जोडी तिनीहरू छन् साथी।
के अरे? के साथी अहिले छन्?
साथी छन्, बिरामी छन् सबै मेरो साथी।
हजुर मात्रै तन्दुरुस्त हुन्छ होइन?
म पनि बिरामी छु।
हजुर कहाँ बिरामी हुन्छ?
म पनि सन्चो छैन, के गर्नु, सबै उस्तै।
होइन, हजुरको साथीभन्दा हजुर तन्दुरुस्त हुन्छ कि?
सबभन्दा म जेठी।
सबभन्दा जेठी हजुर। अनि रोगी सबसे को छ रोगी?
रोगी सबै रोगी छौँ।
होइन, धेरै रोगी को छ? धेरै रोगी
धेरै रोगी ईश्वर ज्ञान रेग्मी मेरो साथी
को? हजुरको साथी? हजुरको साथीको नाम भन्नु न।
रुद्र कुमारी, अरूको तुलसा, अनि सीता,
अनि अर्को? अरू? सीता। अरू?
अरू छैन, म मात्रै। अनि अब कमला, कमला,
अनि केटा साथी हुँदैन? केटा साथी?
अनि लक्ष्मी।
केटा साथी हुँदैन? केटा साथी?
केटा छैनन्, केटा छैनन्।
केटा किन छैनन्? दादा त्यहाँ पढिरहेको छ। अन्त यो ओछ्यान बिग्रेको छ, यो पनि बिग्रेको छ। यसको लागि दा अब पढ्न बन्द गर्छ। यसको लागि यो ओछ्यान मिलाउँछ, मिलाएर बस्छ दादा चाहिँ। दादा हाम्रो धेरै प्यारो छ, हाम्रो गुड बोय हो दादा चाहिँ। हेर्न सक्नुहुन्छ होइन दादा? ओ दादा हो कि? मेरो गाइसलाई केही भन्दैन, केही भन्दैन। म त स्कुलबाट आइसकेको छु, हजुरहरूले हेर्नुभयो होला भ्लग। अनि त्यो अब म टमी त माथि बस्छ, माथि छतमा बस्छ। यहाँतिर तल ल्याउने बानी बसाएको, यहाँतिर ल्यायो भने त्यहाँ दिशा कहाँ कहाँ गरिदिन्छ, त्यहाँ भरोसा छैन, त्यो दिशा पिसाब गरिदिन्छ यहीँ तल ल्यायो भने। यसको लागि माथि लगाएर राख्छु म। टमी चाहिँ माथि बसिरहेको छ अहिले। अब म चुपचापै जान्छु, के हुन्छ त्यसको रियाक्सन लुकेर हेर्छु, त्यो के के गरिरहेछ, त्यसले मलाई हेऱ्यो भने कस्तो रियाक्सन दिन्छ।
माथि ओए, माथि पानी नै पानी छ।
पानी पानी भयो भने के हो, छोड्न म
मोजा लगाएको जस्तो अहिले।
मोजा खोलिहाल्छु।
ल ठिक छ।
गाइज, म चाहिँ आइसकेको छु। अनि टमी त यहाँ छैन जस्तो लागेको छ। यहाँतिर हेर्नु सक्नुहुन्छ पुरा पानी आइसकेको छ। ढोका खोल्छु, टमी के गरेको छ। ओहो, आवाज आयो, पुरा पानी छ, मोजा खोल्नु नै पर्छ रहेछ। ओ my God, tummy चाहिँ सुतिरहेको छ। टमी चाहिँ मलाई हेरेर कुन कुकुर आएछ भनेर सोच्यो क्या भनेर मलाई त। ओए, रियाक्सन they न, रियाक्सन they. यो त हाम्रो एकदमै राम्रो प्यारो कुकुर हो। हजुर आए। यो त हाम्रो एकदमै प्यारो कुकुर हो गाइज। हेर्न सक्नुहुन्छ कति समझदार छ। यसलाई हात they, sit, bus, jump गर, स्टे भन्दा सबै बुझ्छ। गुलु गुलु, बाई बाई टमी। यति आयो, जाऊ उता सुत सुत, जाऊ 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 सुत। तिमी आउनु हुँदैन भने यो आउन खोज्दैछ। जाऊ जाऊ।
गाइस, म स्कुलबाट आइसकेको छु अनि मम्मीले मेरो लागि खाजा रेडी पारिदिनु भएको रहेछ। खाजा चाहिँ यहाँतिर भुटी भात अनि यहाँतिर जुस बनाएर राखिदिनु भएको छ मम्मीले। मेरो प्यारी मम्मीले मेरो लागि राखिदिनु भएको रहेछ बनाएर। कति प्यारी मामु हुन्छ, म यति प्यारो छोरा छु। मेरो मम्मीले मलाई यति माया गर्नुहुन्छ, म कति भाग्यशाली छु। यो खरायो कसरी मऱ्यो?
कसरी मऱ्यो?
बिचरा मरेर उहाँ बसिरहेको छ। मरेर मारेर कुकुरहरूले, उहाँ त्यहाँको कुकुरहरूले मारेर त्यहाँतिर ल्याएको छ।
मरेर राख्छ।
बिहान त्यो उहाँतिर थियो। दारमा भएर यहाँ पढिरहेको छौँ। अब त्यो पढ्न बाहेक केही अप्सन छैन, यसको लागि पढ्नु नै पर्छ।
किन पढ्न बाहेक केही अप्सन छैन?
तँसँग के अप्सन छ पढ्न बाहेक?
मलाई फ्रिस्टाइल आउँछ।
पढ्न बाहेक के अप्सन छ त? फुटबल फ्रिस्टाइल आउँछ ल त, फुटबल खेल्नु देखाउँछस्?
भाइ, नेपालको इन्टरनेसनलमा छिर्छु म।
गुखा सपनामा पनि सक्दिनस्। मुख हेराएको हेराइ त भने त हजारौँ हुन्छ, हजारौँ के लाखौँ हुन्छ, लाखौँ के करोडौँ हुन्छ सपनामै। अनि अहिले त पढ्नुपर्छ, नपढिकन केही हुँदैन। यसको लागि म पढिरहेको छु। यसको हावा कुरा।
यत्रो फुटबल भनेको कि कन्फिडेन्ट भयो भने भित्रबाट रगत तातो भने मात्र हुन्छ, बुझिस् नि?
अरू
अरू केही पनि होइन, अनि मात्र खेल्न सकिन्छ।
भन्न, फुटबल खेल्ने आउँछ मलाई, फेरि यस्तो बोल्छस्।
खेल्न नआएर त म खतरा खेल्छु नि।
गु जस्तो खेल्छस्, फुर्किहाल्छस्। अनि मेरो चाहिँ आज काटेको छु हेयरस्टाइल, कस्तो लागेको छ कमेन्टमा भनिदिनु। ह्यान्डसम लागेको होला। यो चोरुवा जस्तो कपाल त छैन नि, यता हेर्नु न यसको कपाल, यसको कपाल जङ्गल छ यसको कपाल।
यति कन्सिरी यता आउँछ, यो कपाल पनि यसरी आउँछ, यस्तो गरेर यहाँ बाँडिदिने, अनि हेर कस्तो राम्रो देखियो। अनि यो कपाल यतातिर निकालिदिने, अनि हिरो देखिन्छु नि।
बाघ एकदम बकवास।
अलिकति कपाल सानो छ क्या मेरो, त्यही भएर अलिकति नराम्रो देखेको। हेरिराख्न त, तँभन्दा म यस्तो ह्यान्डसम देखिन्छु नि त, पुरै छोडिदियो।
परिसरको अवस्था यस बत्ती बाल्नु चाहिँ म माथि आएको छु। जस्ट पूजाले बालिसकेको छु अनि टमीसँग यहाँ बसिरहेको छु। टमीसँग हाई, टमी हाई गर्छ, फु गर्छु। यसलाई त केही गर्दैन, केही गर्दैन। ए भुइँके अनि सक्नुहुन्छ, यसलाई त केही गर्दैन, केही गर्दैन, माटो मात्रै गर्दा हुन्छ। यसको माया भयो। ए टमी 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 टमी। बाबा र दादा चाहिँ अहिले त्यो एउटा अङ्कललाई सिटी चलाउनु दिनुभएको छ कि बाबाको, अनि र दादा आउनै भएको छैन। त्यो किन भन्दाखेरि अङ्कलको बाटोमा सिटीको, हाम्रो सिटीको त्यो के अरे हुँदैन, चार्ज सिद्धिएछ। अनि फेरि चार्ज सिद्धिएपछि बाबाले चाहिँ त्यो अङ्कललाई कहाँ कटहरी हुन्छ अरे, कटहरीमा जाँदै हुन्छ, कटहरीमा अब खोज्न जाँदै हुन्छ त्यो अङ्कललाई, कटहरीदेखि लिएर आउँदै हुन्छ। अनि फेरि यहाँ चार्जमा लाउनुहुन्छ, चार्ज पनि छैन अरे गाडीमा। अनि बाबा दादा अनि त्यो अङ्कल त्यहाँ आइसक्नु भएको छ। यहाँ चाहिँ सिटी राख्दै हुन्छ। यतै धेरै राति भइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। अब केही गर्दिनँ, अझ म सुत्छु झुल लगाएर। मलाई एकदमै निन्द्रा लागेको छ सक्यो, किनकि म बिहान बिहान छिटो छिटो उठ्छु नि त कोचिङ पढ्नको लागि। बिहान बिहान 5 बजी उठ्नुपर्छ, 6 बजी बसिहाल्छ, 5 बजी उठ्नुपर्छ। 5 बजी उठेर फटाफट सबै काम सिध्याएर गर्नुपर्छ। अनि 5 बजी उठ्छु, यसको लागि मलाई एकदम निन्द्रा पुग्दै पुग्दैन होइन। यस्तै हो, यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छ अर्को भिडियोमा। आजको लागि बाई बाई।